अहिले हामी जोराली गाउँपालिका वार्ड नम्बर 3 को साबिकको सरस्वती नगर गाविसको चाहिँ नि वार्ड, अहिले हालको जोराली गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ ज्वालादेवी मन्दिरमा छौँ र ज्वालादेवी मन्दिर भनेको शक्तिशाली देवीका रूपमा लिइन्छ। यो भनेको ज्वालादेवी, ज्वाला उत्पन्न भएर, अग्नि उत्पन्न भएर जति बेला यहाँ चाहिँ पाँच पाण्डवहरू आउनुभएको थियो र त्यो पाँच पाण्डव आइसकेपछि महाभारत लेकमा उहाँ जानुभएको थियो र उहाँ चाहिँ ज्वालादेवीको चाहिँ पनि चाहिँ ज्वाला भएर जब उहाँ चाहिँ ज्वालादेवी प्रकट हुनुभयो र उहाँको आशीर्वाद लिन पाण्डवजी आउनुभयो, सबै यहाँका देवी देवताहरू आए, यहाँको स्थानीय देवताहरू घण्टेश्वर, पिनाकेश्वर लगायतका जति पनि 1400 जोरालीका देवताहरू छन् सबैलाई चाहिँ भीम अब जरासन्धलाई मार्नको लागि पाँच पाण्डवहरूलाई ज्वालादेवीले आशीर्वाद दिएको हुनाले यसलाई चाहिँ ज्वालादेवी भनेर भनिन्छ। ज्वाला भनेको ज्वालाको आगोको ज्वाला, आगोको ज्वालाको अवतार लिएर उहाँ चाहिँ भगवतीको रूप हो। खास गरी नवदुर्गा भगवतीको चाहिँ ज्वाला रूपी चाहिँ यो चाहिँ स्थान भएको हुनाले यो हकिकतमा ज्वालादेवी हो र यो मन्दिरमा आएर तपाईँको चाहिँ मान्छेले जे माग्यो, जे वर माग्यो, शुद्ध मनले शुद्ध आत्माले यहाँ आयो भने शुद्ध शाकाहारी भएर, शुद्ध चाहिँ नुहाएर धुवाएर आएर दत्तचित्त भएर यहाँ मागेको वर पाइने चलन छ। र यो पर्यटन प्रवर्धनको सम्बन्धमा जोराली गाउँपालिकाको हामी निर्वाचित भइसकेपछि हामीले विभिन्न मिडिया मार्फत पनि यसको प्रचार प्रसार गरेका थियौँ र यहाँ चाहिँ खानेपानीको अभाव थियो। यो ज्वालादेवी मन्दिरमा हामीले गाउँपालिकाको बजेटबाट खानेपानीको पनि व्यवस्था गरेका थियौँ र गाउँपालिकाबाट 6.5 लाख रुपियाँ हामीले यहाँ हालेर तपाईँको चाहिँ यसको भौतिक निर्माणको काम पनि, यसको मर्मत सम्भारको कामहरू पनि हामीले गरिरहेको अवस्था हो। र यसको प्रचार प्रसारको लागि यहाँहरू जस्तो मिडियाकर्मीको सहयोगमा चाहिँ हामीले प्रचार प्रसार गरिरहेको अवस्था छ। र यो यहाँको वास्तवमा शक्तिशाली नै देवता हो र जुन आज पुण्यभूमिमा हामी पनि आएका छौँ। हामीलाई चाहिँ यो ज्वालादेवी माताले सबै जोरालीवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णको संरक्षण, सम्वर्धन, उहाँहरूको घरमा शान्ति र मनोकामना पूर्ण होस् भन्ने म कामना गर्न चाहन्छु। र मर्निङ बेल मिडियालाई पनि यहाँ आएर यो ज्वालादेवीको प्रचार प्रसारमा टेवा पुर्याउने योगदान गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। भनेको यहाँ आन्तरिक पर्यटकहरू आउँछन्। यहाँ चाहिँ एकचोटि आएको मान्छेले जे वर माग्यो त्यो वर चाहिँ पुरा भएपछि यहाँ मान्छेहरू आउँछन्। र उदाहरणको लागि एउटा चाहिँ इन्डियाको खटिमा एरियाको चाहिँ इन्डियन मान्छे कुनै समयमा यहाँ आउनुभएको रहेछ, उहाँलाई चाहिँ ज्वालादेवीको नाउँ सुन्नुभएको रहेछ र उहाँको सन्तानको पुर्खाहरू यहाँ आउनुभएको रहेछ र उहाँले मायाको वर पाएको हुनाले उहाँ चाहिँ करिब करिब प्रत्येक वर्ष उहाँ चाहिँ यहाँ आउनुहुन्छ, यहाँको जात्राको बेलामा भनौँ न, त्यो खालको अवस्था छ। र यहाँ चाहिँ नि यहाँको स्थानीय सबै मान्छेहरू चाहिँ नि यसको शक्तिको बारेमा बुझेका मान्छे, ज्वालादेवीको शक्तिको रूपमा बुझेका मान्छेहरू चाहिँ यहाँ आएर यहाँ पर्यटकभित्रको लागि यहाँको अब प्रचार प्रसारदेखि लिएर यहाँको यो क्षेत्रको नागरिक समाजहरू, यहाँको त्यो स्थानीयवासीहरू सबै जागरुक र स्थानीय सरकार हामी जागरुक भयो भने अन्यत्रको पनि पर्यटक आउन सक्ने अब सम्भावना छ। मोटर बाटो पनि हामीले उपरकोट भन्ने ठाउँसम्म मोटर बाटो पुगिसकेको अवस्था हो। थोरै 20 मिनट जति हिँड्यो भने यो ठाउँमा मोटर बाटोबाट पुग्न सक्छौँ र हामी त्यसमा लागिरहेको अवस्था हो।